हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि welcome back to my YouTube channel। अनि मेरो युट्युब च्यानलको अर्को नयाँ भिडियोमा, अर्को नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। र देख्न सक्नुहुन्छ, म चाहिँ आज बिहानै घाँस काट्न आएको साथीहरू, हाम्रो थप्पनबारीमा होइन। देख्न सक्नुहुन्छ, ऊ त्यो घाँस चाहिँ मैले काटिसकेको छु होइन। घाँस काटेर पनि जोर जम्मा पारेर होइन, जोर जम्मा पारेर अनि बारी पनि गरिसकेँ साथीहरू। बारी चाहिँ धेरै भएन होइन, थोरै मात्रै भयो। अनि त्यसपछि आज फेरि पानी हेर्न जानुपर्ने भयो साथीहरू होइन। अस्ति नै गएको, अनि फेरि पानी आएन अरे। अनि हामीले चाहिँ कस्तो भएको थियो भने त्यहाँ मुहानदेखि त्यहाँ ट्याङ्कीमा ल्याएको थियौँ, हाम्रो उमाइगोरी ट्याङ्कीमा। त्यो ट्याङ्की त फुटाइसकेका छौँ साथीहरू। अनि डाइरेक्ट जोडेको थियौँ, खोइ के भएर पानी आएन हौ। अब फेरि हेर्न जानुपर्ने भएछ। अनि हाम्रो पाप माइला फेरि आउनु भएछ घरमा। अनि अब फेरि पानी हेर्न जानुपर्ने छ साथीहरू। त्यही हो साथीहरू, बिहान बिहानै यस्तो छ। बिहान बिहानै के भन्नु है साथीहरू, 9 बज्न लागेको छ साथीहरू है। त्यही हो साथीहरू, अब चाहिँ म घरतर्फ जानु पऱ्यो। अनि के के हुन्छ म देखाइ नै हाल्छु साथीहरूलाई होइन। त्यही हो, हेर्दै गर्नु होला। ल है साथीहरू, म चाहिँ घाँसदेखि घरमा खानासाना खाएँ। अनि त्यसपछि चाहिँ म हिँडिसकेको छु साथीहरू। यसरी नाम्लो बरियो हातमा सर्लक्क घडी जस्तो बाँधेर फन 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 घुमाउँदै होइन, म चाहिँ उमाइगोरी हिँडिसकेको छु साथीहरू। म त्यहाँ हाम्रो माइला अङ्कलको घर आएको, माइला अङ्कल त हिँडिसक्नु भएछ। त्यही भएर चाहिँ म पुरै उकालो बाटो जाँदैछु साथीहरू। त्यही हो। के भयो, मेरो स्वर त गजब भयो त। या यस्तो छ पारा, मैले भन्न खोजेँ यस्तो त होइन, यस्तै भयो। यस्तो भएपछि कस्तो हुनु होइन। बाबु नानीहरू एकदमै ख्याल गरेर हिँड्नु होला, एकदमै। नाटक के अड्कियो होइन, मेरो स्वरै एकदम चेन्ज भएको साथीहरू। त्यही हो साथीहरू, म चाहिँ जाँदैछु। अब पानी पनि यसो झलक्क हेर्नु पऱ्यो, अनि त्यसपछि घाँसले पनि यसो झलक्क गरेर यसरी अँगालो मारेर ल्याउनु पऱ्यो साथीहरू। घाँस पनि ल्याउनु पर्ने छ। उमाइगोरीदेखि ल्याउँछु कि भए हाम्रो यहाँ दाप्चोकदेखि ल्याउँछु कि थाहा छैन के हुन्छ भरे, परिस्थितिले के भन्छ अनि मनले के भन्छ, मनले के हराउँछ, त्यही त गर्ने हो साथीहरू। आफ्नो खुसी हुनु पऱ्यो, जे गर्दा पनि अलिकति खुसी साथ गर्नु पऱ्यो, त्यही त हो नि। ल साथीहरू, म चाहिँ यहाँ आइपुगिसकेर पनि होइन, अनि भिडियो पनि गर्न भ्याइएन। अनि हामीले चाहिँ ट्याक ट्याक टुकटुक होइन कामहरू गऱ्यौँ होइन साथीहरू। के गर्नु, काम त गर्नै पऱ्यो। त्यही हो साथीहरू, काम गरियो। हाम्रो काम पनि तपाईँलाई म देखाउँछु साथीहरू। ल हेर्नुहोस् साथीहरू, हामीले चाहिँ यो कस्तो थियो भने हाम्रो त्यहाँ खेतदेखि आएको हाम्रो मुहान, मेन मुहान यो हो। अनि त्यसपछि यहाँदेखि यसमा जोडेर लगाएको थियौँ हामीले साथीहरू होइन। अनि त्यसपछि पाप माइला हाम्रो अङ्कलले के गर्नुभएछ भन्दाखेरि हाम्रो प्राविधिकलाई, अहिलेको हाम्रो जुन खापा योजनाको प्राविधिक हुनुहुन्छ, उहाँले चाहिँ यो वाइ जक्सन बनाउनु लाउनु भएछ हाम्रो अङ्कल, माइला अङ्कलले। अनि त्यसपछि चाहिँ हामीले यसलाई आएर यहाँ जोड्यौँ। यहाँ जोडिसकेपछि यहाँ चाहिँ यो पानी चाहिँ बाहिर गइरहेको थियो क्या साथीहरू। यो धारचेङ खोलादेखिको पानी चाहिँ हामीले यो सानो पाइपमा ल्याएको थियो पछिल्लो समयमा। यो चाहिँ पहिले हामीले उतैदेखि, पहिला हाम्रो मेन मुहानै थियो, अनि पछि हामीले धारचेङ खोलादेखि ल्याएको यो थियो। यो पनि यसमा जोड्यौँ र यहाँदेखि चाहिँ हाम्रो पानी सरारारारारारा हाम्रो तलको हाम्रो दार्बुको ट्याङ्कीमा जान्छ साथीहरू। त्यही हो। अनि यति हामीले बनायौँ होइन। यता अलिकति यो पाइप चाहिँ उता तल थियो, यहाँ अलिकति खन्यौँ होइन। यति खनेर चाहिँ हामीले पाइप यहाँसम्म निकाल्यौँ होइन। यो पाइप चाहिँ अनि उता लगेर त्यहाँ वाइ जक्सन बनाएर हामीले जोडेर हाम्रो पानी चाहिँ सरासरी हाम्रो ट्याङ्कीमा गइसकेको छ साथीहरू। त्यही हो, अब हाम्रो अङ्कल माइला अनि को को आउनु भएको रहेछ भने हाम्रो विष्णु दाजुको छोरा होइन, उहाँको कान्छा छोराको छोरा, अनि त्यसपछि उहाँको भाइको छोरा होइन, अनि हाम्रो अङ्कल माइला अङ्कल कान्छा अङ्कलको छोरा होइन, तिनजना आउनु भएको रहेछ। म पनि पछि पछि आइहालेँ। अनि त्यसपछि हामीले यहाँ मर्मत सम्भार कार्यक्रम सकायौँ र उहाँहरू जानुभयो। अनि म चाहिँ अब यसरी खुकुरी ल्याएको छु होइन साथीहरू, खुकुरी ल्याएको छु अनि नाम्लो बरियो ल्याएको छु साथीहरू। त्यही भएर घाँस लानुपर्ने हुन्छ होइन। यहाँकै घाँस लैजाऊँ कि उता दाप्चुकको लैजाऊँ भन्ने कन्फ्युज भएको छु साथीहरू। हाम्रो यता पनि घाँस त टनक्कै छ होइन, देख्न सक्नुहुन्छ छ घाँस त टन्नै। यो लैजाउँ कि उताको लैजाउँ भएको छ होइन। यो झर्न पनि झरेको चाहिँ छैन, त्यही पनि अलिकति कोसाहरू चाहिँ छिप्पिसकेको अवस्थाले गर्दाखेरि यही लानुपर्छ कि जस्तो भएको छ। ओइ राम्बो, यसले कचकच गर्नु सुरु गरिहाल्छ कि। सुन्ने। त्यही हो साथीहरू। त घर नजाने? घर जा, घर जा न, म एकछिनमा आउँछु। घाँस काट्नुपर्ने छ साथीहरू, के गर्ने के गर्ने भएको छु होइन। दाप्चुकै लानु पर्ला जस्तो छ। यो चाहिँ भोलि पर्सि आएर लानु पर्ला साथीहरू। त्यही पनि कोसा चाहिँ छिप्पि नै सकेको छ होइन। अब त्यही हो, के गर्ने गर्ने। यहाँ पानी बनाउन आउनलाई कोही नभ्याउने। अस्ति पनि हामी आयौँ होइन, माइला अङ्कल र म, हामी मात्रै फ्री जस्तो क्या होइन। त्यही हो साथीहरू, अरू कोही नभ्याउने होइन, कोही केटी मान्छे मात्रै भएको, कोही के हो के हो होइन, तनाव छ साथीहरू है। अब यो हुनु पनि समस्या छ, नहुनु पनि समस्या छ। त्यही हो साथीहरू, अब नभएपछि आउनै नसक्ने, अब भएपछि आउनै पर्ने। त्यही हो साथीहरू, भए पनि समस्या नभए पनि समस्या भने त्यही रहेछ होइन साथीहरू, मैले बुझेअनुसार। अब के भन्नु, अस्ति पनि आएको थियौँ, अहिले पनि आयौँ, पानी बनायौँ। अब पानी के कति पुग्छ पुग्दैन, पुगे पुग्छ नपुगे पुग्दैन। अब त आउनु पनि पर्दैन, अब अलिकति के भएर आइहालेन भने हेर्न चाहिँ आउनु पर्ला होइन। त्यही पनि अब कोही कोही हेर्न आउने कुरो त हुँदैन साथीहरू, किनभने भ्याउँदैन होइन। आज चाहिँ के भएको थियो भने आज म पनि नभ्याउने, किनभने अब मम्मीको त्यो खुट्टा होइन यस्तो भएको छ है साथीहरू, तपाईँलाई यो साइडमा देखाउँछु, यस्तो भएको छ होइन। पहिल्यैदेखि अलिअलि चाहिँ थियो, तर यति साह्रो चाहिँ भएको थिएन। अनि अहिले चाहिँ कस्तो छ भने पुरै पिप निस्किने, गनाउने होइन, एकदम चिलाउने, दुख्ने भएको कारणले गर्दाखेरि आज चाहिँ हाम्रो दाजु साइला र मम्मी चाहिँ ओखलढुङ्गा जानुभएको छ। अनि हाम्रो दाजु माइला पनि हिजो नै आइपुग्नु भएको होइन। अनि उहाँ चाहिँ फेरि फकुल पाउन जानुपर्ने हाम्रो इन्द्र जाबा राईको घरमा होइन, हाम्रो भान्जा दाजुको घरमा चाहिँ पाउन जानु भएको छ। अनि बाबा एक्लै हुनुहुन्छ घरमा होइन, म र बाबा आज घरपति होइन, त्यही भएर चाहिँ आज श्रमदानमा पनि जान भ्याइएन। त्यही हो साथीहरू, अब चाहिँ अलिकति घाँस लगेर जानु पऱ्यो। अनि त्यसपछि आज त नुहाउने सुहाउने यताउता लुगा अलिअलि धुनुपर्ने छ, त्यही प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने छ गएर। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त। म अब यहाँको लान्छु कि दाप्चुकको लान्छु, टुङ्गो छैन, एकैछिनमा थाहा हुन्छ। ल साथीहरू, उता उमाइबारीको चाहिँ नल्याउने भएँ साथीहरू, त्यही भएर यहाँ दाप्चुक आइपुगिसकेको छु होइन। अब चाहिँ यहाँको यो चिचिबम चाहिँ लानु पऱ्यो भन्ने सोच बनाएको छु साथीहरू। त्यही हो, यो ऱ्याम्बो पनि पछ्याए पछ्याइ गर्छ मलाई होइन। ल साथीहरू, मैले चाहिँ दुई बोट होइन, यो एक बोट, त्यो एक बोट, दुई बोट घाँस काटेर जोर जम्मा पारेर भारी गरिसकेको छु साथीहरू। भारी चाहिँ यति भएछ साथीहरू, खासै धेरै भएन होइन। अब त्यही पनि अघि पनि लगिसकेको छु होइन, त्यहाँबाट थप्पनमा काटिसकेको छु, त्यसले पनि यताउता पुगिहाल्छ। त्यही हो साथीहरू, अब जसो त्यसो पुऱ्याउने त हो। त्यही हो साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। नुहाइ धुवाइ नगरेको पनि धेरै भएको छ, नुहाइ धुवाइ पनि गर्नु पर्यो कि भनेको होइन मैले। त्यही हो साथीहरू, नुहाइ धुवाइ पनि गर्नुपर्ने छ, लुगासुगा पनि होइन यसो धुनुपर्ने छ। अनि त्यसपछि खाना त बिहानै पकाएको, त्यो खाजाको रूपमा खाइसक्यो है। खाना पनि सकिएको जस्तो लागिरहेछ, खाना पनि पकाउनु पर्छ होला फेरि भरे बाबाले खानुहुन्छ होला होइन, आफू पनि खानुपर्छ। त्यही हो साथीहरू, अब चाहिँ घरतिर लाग्नु पर्यो। अनि के के हुन्छ आगे देखा जाएगा।
A few moments later.
दिनभर केही पनि देखाएन साथीहरू है, भिडियो खिचाउनु मन लागेन आज। यस्तो टाउको दुखिरहेछ कि आमा, टाउको दुखेर है। अघि त्यहाँदेखि घाँसदेखि आएँ, अनि त्यसपछि खानासाना पकाएर बाबुसँग खायौँ। अनि त्यसपछि बाख्रालाई यसो घाँस दिने, भैँसीलाई घाँस दिने, घाँस पानी गर्ने गरेँ। त्यसपछि चाहिँ के हो भन्दाखेरि नुहाएँ साथीहरू, नुहाएँ। नुहाइसकेपछि त आमा म यस्तो जिउ दुखाएन, चिसो पानी नुहाएको थिएँ, जिउ पनि यस्तो दुख्यो। अनि टाउको पनि दुखेर यहाँ टोपी लाउँदैछु, देख्न सक्नुहुन्छ होइन, टाउको यस्तो दुखेछ साथीहरू।